यो हो, यहाँले देखिहाल्नुभयो धरान बस टर्मिनल। हजुर, धरानको नयाँ बस पार्क निर्माणाधीन अवस्थामा रहेको छ। यो बस पार्क निर्माण सम्पन्न भएपछि यो अहिले अब यतातिर यहाँनिर चाहिँ यो बस पार्क सारिँदैछ। र यो यति र यो एउटा बजेटबाट बनेका जुन कामहरू यसरी चाहिँ कमर्सियल हुनु भनेको त साह्रै दुःखद कुरा हो। र मलाई अचम्म लाग्यो यहाँ हेर्नुहोस् त ल, यसरी चाहिँ यो नालामा पसेको छ, झरेको छ र यतातिर यसरी पुरो लुङ्गे भत्किएको अवस्था छ। यहाँ अलि यसो जस्तो हेर्दा माथि पहाड है, यतातिर यस्तो दृश्य देख्दा साँच्चै म कुन ठाउँमा पो छु भन्ने लाग्छ। तर मेरो च्यानलमा यहाँले देखिरहनु भएको छ, एउटा गोलो घरको दृश्य पनि देखाएको थिएँ मैले तपाईँहरूलाई। गोलो घरको दृश्यले पनि चाहिँ म अन्तै कतै पो छु कि भन्ने अनुभूत हुने गरीको दृश्य थियो। र यहाँ अहिले एउटा यस्तो खालको यो बिरुवा रोप्ने गमलाहरू पनि यो खालको बनेको रहेछन्। धरानको यो नयाँ बस पार्क निर्माण भइरहेको यो क्षेत्र, निर्माण हुँदै गरेको यो क्षेत्रमा आइपुग्दाखेरि मैले जे दृश्य देख्छु म त्यो यहाँलाई देखाउँछु भनेको थिएँ। तपाईँहरूलाई लाग्छ यहाँ चाहिँ मेरो विचारमा यतातिर शौचालय होला। मेरो अहिलेको यो दृश्य हेर्दाखेरि चाहिँ साँच्चै मन हर्ने अत्यन्त सुन्दर संरचना बनेको छ। जस्तो हेर्दाखेरि
स्मार्ट बस पार्क प्रोजेक्ट चाहिँ करिब करिब अन्तिम चरणमा मेजर कामहरू सकिसकेको स्थिति हो र फाइनल टेस्टिङ कमिसनिङको इलेक्ट्रिकल, सेनिटरी, फायर फाइटिङका र विद्युतीय उपकरणहरू टेस्टिङको फेजमा अहिले निर्माण व्यवसाय अनि हाम्रो इलेक्ट्रिकलको कन्सल्ट्यान्ट पनि हुनुहुन्छ, प्लस हाम्रो तर्फबाट पनि फाइनल टेस्टिङको प्रोसेसहरू अहिले भइरहेको छ र माइनर केही डिफेक्टहरू निर्माणको क्रममा देखिएका त्रुटिहरू सच्याउनको लागि, करेक्सनको लागि हामीले कन्ट्र्याक्टरलाई भनेको छौँ। र करिब।
यो चाहिँ तपाईँको चाहिँ 81/3/30 मा सक्नुपर्नेमा एक वर्ष चाहिँ यसलाई म्याद थपिएको रहेछ। तर यो बोर्ड हेर्नुहोस् है, यो बोर्ड यस्तो भइसक्यो भने यो निर्माण सुरु भएको 78 सालदेखि निर्माण सुरु भएको भनेपछि तपाईँको चाहिँ यो कति पैसा हो भन्दा चाहिँ 20,18,46,131 रुपियाँ 70 पैसामा चाहिँ निर्माण हुनुपर्ने यो प्रोजेक्ट अहिलेसम्म चाहिँ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो हो, यहाँले देखिहाल्नुभयो धरान बस टर्मिनल। हजुर, धरानको नयाँ बस पार्क निर्माणाधीन अवस्थामा रहेको छ। यो बस पार्क निर्माण सम्पन्न भएपछि यो अहिले अब यतातिर यहाँनिर चाहिँ यो बस पार्क सारिँदैछ। र यो यतिखेर धरानको यो बस पार्कको पछिल्लो अवस्था के छ र यो निर्माणाधीन अवस्थामा रहेको, अब यहाँ निर्माण पक्षको मान्छे त भेट्दिनँ होला, तर म यहाँलाई सरसर्ती आज यहाँको बारेमा देखाउने छु। र यो अन्डरग्राउन्ड यो चाहिँ एउटा पार्किङ भनेर मैले यहाँलाई अगाडि नै देखाइसकेको थिएँ, मैले जानकारी पनि दिएको थिएँ होइन। र यहाँ आइपुग्दाखेरि अहिले देखिएको दृश्य जे छ म त्यो देखाउने छु र तपाईँ आफैले मूल्याङ्कन गर्नुहुनेछ र तपाईँ आफैले यो बारेमा आफ्नो भनाइहरू, आफ्नो विचारहरू उल्लेख गर्नुहोला। यो अगाडि ठ्याक्कै यति ठुलो एउटा ड्रेनसहितको एउटा पेटी यहाँ बनिरहेको रहेछ, यहाँले देखिरहनु भएको छ। र यहाँ केही संरचनाहरू पुर्लुङ्गै लडेको पनि देखिरहेको छु। खासै त्यस्तो ठुलो वर्षा, भेल, पानी बाढी त आएको छैन, तर पनि मैले देखिरहेको चाहिँ केही चिजहरू भत्किएका छन्, बनि नसक्दैखेरि यसरी भत्किएका फल्टहरू पनि भेटिँदो रहेछन्। म आज यहाँलाई देखाउँदैछु यो धरानमा बन्दै गरेको नयाँ बस पार्क। यो बस पार्कको यो तल्लोपट्टि यहाँ देखिरहनु भएको छ, यो वाल पुर्लुक्कै गइसकेको छ। यस्तो पनि हुन्छ हेर्नुहोस् त ल। र यो एउटा बजेटबाट बनेका जुन कामहरू यसरी चाहिँ कमर्सियल हुनु भनेको त साह्रै दुःखद कुरा हो। र मलाई अचम्म लाग्यो यहाँ हेर्नुहोस् त ल, यसरी चाहिँ यो नालामा पसेको छ, झरेको छ र यतातिर यसरी पुरो लुङ्गे भत्किएको अवस्था छ। र एउटा के हो भन्दा मेरो उद्देश्य यो गल्तीलाई अथवा यो नराम्रो पक्षलाई उजागर गर्ने होइन, र राम्रो बन्नुपर्छ र एउटा गुणस्तरीय बन्नुपर्छ भन्ने मेरो चाहिँ एक प्रकारको यहाँहरूमा खबरदारी हो। निर्माण पक्ष अथवा निर्माण व्यवसाय जो कोही हुनुहुन्छ, यो कुरा नराम्रोलाई, नराम्रो काम भएकोलाई नराम्रो भन्नै पर्छ। निर्माण भएर हस्तान्तरण पनि नगरिकन यसरी भत्किनु सानो चान्चुने कुरो होइन नि हो, होइन र? के भन्नुहुन्छ, यस्तै मात्रै बन्छ संरचनाहरू? सधैँ सधैँ जुन अहिले यो पनि के के विवादले गर्दा निकै लामो समयसम्म अल्झिएको थियो र यहाँबाट चाहिँ सायद इन हुने अथवा आउट हुने कुन बाटो होला, म तपाईँलाई त्यो दृश्य देखाउने छु। ल हेर्नुहोस् त, ल बनिसकेको छैन तर भत्किएको छ, अचम्म छ बा। यो तपाईँलाई आज यो धरान टर्मिनलको यो नयाँ बस स्ट्यान्डको कुरा देखाइरहेको छु। र अब म यहाँलाई आज तपाईँलाई यो भित्र छिर्छु म। यो भित्र मुनि त यो पार्किङ क्षेत्रमा त छिर्न सकिन्न होला यहाँबाट, तर म जहाँ यहाँ जे देख्छु त्यो चिजहरू म यहाँ देखाउने छु। र यहाँनिर चिटिक्क बनेको छ हेर्नुहोस् है, यहाँनिर सायद मलाई लाग्छ यहाँबाट इन आउट के हुनसक्छ होइन। जनप्रतिनिधि स्थानीय सरकारले यसलाई चासो नदेखाउनु भएको हो या त एक प्रकारले यसलाई व्यवस्था गर्नुभएको हो, यो भन्न सकिन्न। र बन्न त राम्रो बनेको छ, यहाँले देखिरहनु भएको छ, यति राम्रो संरचना हेर्नुहोस् त ल, यहाँनिर अगाडि बस पार्क टक्कसँग यो हिसाबमा बनिरहेको रहेछ। तर ल यहाँबाट हेर्नुहोस् त, वाह, कम छैन नि यो हेर्दाखेरि यति सुन्दर, तर गुणस्तरीयताको कुरा गर्दा सुरुमै ढुङ्गा भेट्यो, सुरुको घाँसमै ढुङ्गा भेट्यो भने चाहिँ तपाईँले आज यो भिडियो हेर्दा हेर्दै सुरुमै तपाईँले एउटा त्यहाँ वाल भत्किएको भेट्नुभयो र देख्नुभयो। र वास्तवमै भन्नुपर्दा दर्शक महानुभाव, आज यो बस पार्कमा एउटा विवादित भएको यो विवादले गर्दाखेरि सायद अदालतको स्टे अर्डर के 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 कारणले गर्दा आज यो बस पार्कभित्रै एउटा संरचना, यो एक दुईवटा घरहरू रहेका छन् र यो अदालती प्रक्रिया मुद्दा मामिला आफ्नो ठाउँमा होला, तर पनि अत्यन्त राम्रो बस पार्क बनेको छ र बन्दैछ। तर यो अहिलेसम्म न त सञ्चालनमा आउन सक्यो, न त यसलाई व्यवस्थित तरिकाले अगाडि बढाउन सकिएको छ। केही न केही कुराहरूले अझै अल्झाइरहेको छ। यहाँ बस कसरी राख्ने भन्ने कुराहरू पनि होला र एउटा यो स्टाइलको चाहिँ यहाँ बनाइएको छ। यहाँले यसो जस्तो हेर्दा माथि पहाड है, यतातिर यस्तो दृश्य देख्दा साँच्चै म कुन ठाउँमा पो छु भन्ने लाग्छ। तर मेरो च्यानलमा यहाँले देखिरहनु भएको छ, एउटा गोलो घरको दृश्य पनि देखाएको थिएँ मैले तपाईँहरूलाई। गोलो घरको दृश्यले पनि चाहिँ म अन्तै कतै पो छु कि भन्ने अनुभूत हुने गरीको दृश्य थियो। र यहाँ अहिले एउटा यस्तो खालको यो बिरुवा रोप्ने गमलाहरू पनि यो खालको बनेको रहेछन्। यो सिमेन्टेड हो तर एकदम त आर्टिफिसियल, अत्यन्त राम्रो लाग्यो मलाई चाहिँ। र यसरी बन्दै रहेछ धरान 8 मा रहेको यो बस पार्क र यो अत्यन्त नयाँ बस पार्क अब चाँडै उद्घाटन हुने अथवा हस्तान्तरण हुने अथवा के हुने भन्ने कुरा छ, यहाँले देखिरहनु भएको छ। तर यो ठाउँमा जुन खालको चाहिँ गतिविधिहरू हुनुपर्ने त्यो हुन सकेको छैन अझै। र यो फराकिलो यो ठाउँ छ, यो ठाउँमा डबल त्रिबल बसहरूलाई पार्क गर्न सकिने रहेछ। र यो परको सुविधा सम्पन्न भवन छ, त्यो भवनमा चाहिँ अत्यन्त धेरै यात्रुहरूले चाहिँ सहज रूपमा चाहिँ आराम गर्न पाउने, विश्राम गर्न पाउने गरी चाहिँ संरचना बन्छ अथवा त्यस्तो खालको बन्छ भनेर भनिएको थियो। तर त्यो कहाँ पुग्यो भन्ने कुरा चाहिँ यहाँनिर निर्माण व्यवसायी अथवा यो निर्माण पक्षसँग सम्बन्धित व्यक्तिहरू नभएको कारणले मैले यो बारेमा भन्न सकिरहेको छैन। तर म आज धरान उपमहानगरपालिकाका इन्जिनियरहरूसँग म पक्कै पनि कुराकानी गर्नेछु। र यो बस पार्क निर्माणमा पनि निकै ठुलो विवादहरू देखिएका थिए, निकै ठुलो त्यस्ता खालका समस्याहरू देखिएका थिए। तर आज यो बन्दा बन्दै फेरि एक प्रकारले यो त्यत्तिकै रहिरहेको छ, न त काम अगाडि बढिरहेको छ, न तीव्र गतिमा केही भइरहेको छ, त्यत्तिकै अवस्थामा छ। सिसी क्यामेराहरू पनि जडान गरिएका रहेछन् बिजुलीको पोलमा, लाइटहरू पनि मजाले जडान गरिएको रहेछ। तर अहिलेसम्म यो न सञ्चालन हुन सक्यो र यहाँ आउनेसम्मको बाटो चाहिँ बन्न सक्यो, यसमै त्यत्तिकै रहेको छ। र यहाँदेखि तल्लोपट्टि अलिकति तल चाहिँ चारकोसे झाडी छ, सुन्दर जङ्गल छ है। तर यहाँले देखिरहनु भएको छ कस्तो लाग्यो यो आज धरानको यो नयाँ बस पार्क निर्माण भइरहेको यो क्षेत्र, निर्माण हुँदै गरेको यो क्षेत्रमा आइपुग्दाखेरि मैले जे दृश्य देख्छु म त्यो यहाँलाई देखाउँछु भनेको थिएँ। तपाईँहरूलाई लाग्छ यहाँ चाहिँ मेरो विचारमा यतातिर शौचालय होला, मेरो यो शौचालय अथवा वासरुम अथवा के हुनसक्छ है। यतातिर यस्तो छ, यहाँ मासतिरपट्टि उत्तरतिर यो बेसिनहरू देख्दाखेरि चाहिँ यो वासरुम अथवा बाथरुम अथवा केही हुनसक्छ होइन। यहाँ केही लेखेका छन्, बिरुवाहरू पनि रोपिसकिएका रहेछ। र समग्रमा भन्नुपर्दा अत्यन्त सुन्दर बनेको छ है। यहाँ अब गुणस्तरीय मापनका कुराहरू आफ्नो ठाउँमा होला, गुणस्तर यता मापन गर्दाखेरि यसमा के देखिन्छ भन्ने कुरा त आफ्नो ठाउँमा छन् होला, तर यो अहिलेको यो दृश्य हेर्दाखेरि चाहिँ साँच्चै मन हर्ने अत्यन्त सुन्दर संरचना बनेको छ। जस्ट हेर्दाखेरि यो हेर्नुहोस् त, यो गाडी पार्क गर्ने ठाउँ होला यो सायद। कस्तो छ भन्दा ठ्याक्कै कोल्टे कोल्टे राख्ने हो कि या के हो होइन, यसरी राख्दै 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 गर्ने हो जस्तो लाग्छ है मलाई चाहिँ। यो यहाँले देखिरहनु भएको छ, यस्तो बनेका छन् र साँच्चै भन्नुपर्दा यति राम्रो बनेको छ, तर यसको गुणस्तरीय मापनका कुराहरू छन्, यसका चाहिँ कति कुराहरू चाहिँ कस्तो अवस्थामा छन् भन्ने कुराहरू पनि हुनसक्छ। र यो जुन चाहिँ यहाँले देखिरहनु भएको छ, यो गार्डनिङहरू पनि सुरु भइसकेको रहेछ होइन, सजी सजाउ पनि सुरु भइसकेको छ, रङ रोगन गरेर चिटिक्क बनाइसकिएको छ। र आज मलाई लागेको छ के भने यो बन्दा भन्दै भत्किएको दृश्यले चाहिँ मेरो मन साह्रै दुख्यो दर्शक महानुभाव है। र बन्दै थियो, अगाडितिर चाहिँ भत्किसकेको रहेछ। र यसरी चाहिँ यो तपाईँको चाहिँ यो बस पार्क, नयाँ बस पार्क यसरी निर्माण भइरहेको म यहाँलाई आज धेरै दिनपछि यहाँलाई यसरी जानकारी दिइरहेको छु र यसको बारेमा अरू थप जानकारीहरू पनि लिएर उपस्थित हुनेछु, किनभने अझै पनि कामहरू भइरहेका छन्, किन यहाँ केही मानिसहरू हुनुहुन्छ, तर सम्बन्धित अथवा आधिकारिक व्यक्ति चाहिँ यहाँ हुनुहुन्न रहेछ। ल हेर्नुहोस् त कस्तो बनेको छ, यति फराकिलो, यति ठुलो क्षेत्र, यति सुन्दर क्षेत्र बनेको छ यो बस पार्क। तर हेर्दा हेर्दै भत्किएका छन्, भन्दा भन्दै भत्किएका छन्, हस्तान्तरण गरिएको छैन। यसले गर्दाखेरि पनि सम्बन्धित निकाय, स्थानीय सरकारले पनि चाहिँ यसलाई चाहिँ अलिक चासो दिनुपर्छ र स्थानीय सरकार र यो जो काम भइरहेको छ यसमा गुणस्तरीय मापनका कुराहरूदेखि लिएर थुप्रै कुराहरू गर्नुपर्छ। धरानमा एउटा एयरपोर्ट त बन्न सकेन, तर व्यवस्थित बस पार्क अझै बन्न नसक्दा भानुचोक खचाखच भएको छ र भानुचोक क्षेत्र अत्यन्त चाहिँ तपाईँको साँघुरो भएको छ भने यो ठाउँमा बस पार्क सर्यो भने अत्यन्त राम्रो हुनेछ। दर्शक महानुभाव, तपाईँलाई मैले धरान बस पार्क, नयाँ बस पार्क निर्माणाधीन अवस्थामा रहेको बस पार्कको बारेमा देखाएँ मैले। तपाईँलाई कस्तो लाग्यो? यो भित्र टर्मिनल भवनभित्र चाहिँ मैले यहाँलाई छिराइनँ, किनभने त्यहाँ अहिले सम्बन्धित मान्छेहरू पनि देखिनँ, काम गर्ने मान्छेहरू पनि त्यो खालको अवस्थामा हुनुहुन्न रहेछ र त्यसले गर्दाखेरि पनि म त्यहाँ प्रवेश गरिनँ। र बाहिरको दृश्य देखेँ, जुन मैले अघि भनिसकेँ कि पहिलो गाँसमै ढुङ्गा भेटिएको छ, निर्माण हुँदाहुँदै अगाडिको वाल बुक्लुक्क ढलेर चाहिँ टाइलहरू बगेका छन् र यसरी चाहिँ बनिरहेको यो बस पार्क धरान 8 मा बनिरहेको नयाँ बस पार्कको निर्माण चरणमै रहेको छ। हस्तान्तरण ह्यान्डओभर केही नभइकन चाहिँ भत्किनु भनेको चाहिँ अत्यन्त अत्यन्त के भन्ने, यो तपाईँले आफैले भन्न सक्नुहुन्छ कि यो साँच्चै चाहिँ गुणस्तरहीन त्यो काम बनेको छ। नत्र भने मैले जे देखाइरहेको छु त्यो सत्य र त्यो यथार्थ कुरा के हो भन्ने कुरा चाहिँ म यहाँलाई देखाइरहेको छु। र अब भने म यहाँलाई एकैछिन धरान उपमहानगरपालिकाको इन्जिनियरसँग कुराकानी गर्नेछु, कस्तो बन्दैछ, कसरी बनिरहेको छ, कहाँ पुग्यो यो बारेमा मसँगै रहनुहोला। यतिखेर मसँग धरान उपमहानगरपालिकाका इन्जिनियर प्रकाश शर्मा हुनुहुन्छ। हजुर नमस्कार।
नमस्कार।
यो नयाँ बस पार्क जुन अहिले धरान 8 मा बन्दैछ, यो निर्माणको क्रम जारी नै रहेको छ, निर्माणाधीन अवस्था छ, कहाँ पुग्यो यो अलिकति जानकारी दिनुहोस् न।
हजुर, यो स्मार्ट बस पार्क प्रोजेक्ट चाहिँ करिब करिब अन्तिम चरणमा मेजर कामहरू सकिसकेको स्थिति हो र फाइनल टेस्टिङ कमिसनिङको इलेक्ट्रिकल, सेनिटरी, फायर फाइटिङका र विद्युतीय उपकरणहरू टेस्टिङको फेजमा अहिले निर्माण व्यवसाय अनि हाम्रो इलेक्ट्रिकलको कन्सल्ट्यान्ट पनि हुनुहुन्छ, प्लस हाम्रो तर्फबाट पनि फाइनल टेस्टिङको प्रोसेसहरू अहिले भइरहेको छ र माइनर केही डिफेक्टहरू निर्माणको क्रममा देखिएका त्रुटिहरू सच्याउनको लागि, करेक्सनको लागि हामीले कन्ट्र्याक्टरलाई भनेको छौँ र करिब करिब यो चाहिँ अपरेसनको फेजमा आउनुभन्दा अगाडि, ह्यान्डओभरको प्रोसेसमा आउनुभन्दा अगाडि को फाइनल चरणमा पुगेको छ।
जस्तो अहिले त्यहाँनिर जुन बनेको टर्मिनल भवनभित्र बनिसकेका के बनिसक्यो त्यो भित्र चाहिँ, भवनभित्र चाहिँ अहिले?
भित्र हाम्रो डिपिआरमा डिजाइनमा भए अनुरूपको जुन किसिमका रुमहरू थिए, संरचनाहरू थिए, डिजाइन अनुसारै वेटिङ रुम छ हाम्रो, अटो पार्किङ जोन छ, सेक्युरिटी रुम छ।
ए त्यो भित्रै।
हजुर, त्यो भित्र हाम्रो डिजाइन डिपिआरमा जे चिजहरू थिए त्यही अनुसारको माइनर मोडिफिकेसन बाहेक करिब करिब लगभग लगभग 90-95% चाहिँ हाम्रो जे डिजाइनमा थियो डिजाइन अनुरूपकै चिजहरू चाहिँ बनिसकेका छन् सर।
हजुर। अब यो सँगै अब बाहिर पनि एक प्रकारले त्यसलाई श्रृङ्गार्ने कामहरू पनि भएका रहेछन्। एउटा अलकत्र लगाइसकेर एउटा पिच बनिसकेको छ होइन।
हजुर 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 हजुर
अन्त बिचमा जुन एउटा यस्तो खालको छड्के बस पार्किङ हो।
हजुर हजुर, पार्किङ बे हो त्यो चाहिँ।
हजुर
फ्रन्टमा टर्मिनल बिल्डिङको अगाडि चाहिँ ठुलो साइजको बसहरू रहन्छ त्यो दुईवटा बेमा चाहिँ, र बिचमा चाहिँ मिडियम साइजको भेहिकलहरूको चाहिँ बे छ।
हजुर,
र हजुर, पछाडि लास्टमा जुन टर्मिनल बिल्डिङको अन्तिम पल्लो साइडमा देख्नुहुन्छ त्यो पनि ठुलो भेहिकलको लागि चाहिँ रहेको छ।
यो छड्के छड्के बस्ने होइन।
3-4वटा ठाउँमा चाहिँ हाम्रो बेजहरू रहेको छ।
अब भनेपछि निर्माणको क्रमको अन्तिम चरणमा छ अहिले।
अन्तिम चरणमा छ र अहिले टेस्टिङ कमिसनिङको फेजमा रहेको छ।
हजुर,
अब बिस्तारै अब ह्यान्डओभरको प्रोसेसमा अब 1-1.5 महिनाभित्र चाहिँ हाम्रो ह्यान्डओभरको।
यो आर्थिक वर्षभित्र हुने हो
हजुर हजुर, बाहिरको बस पार्कभन्दा बाहिर कोशी राजमार्गदेखि बस पार्क रोड्ने पिच पनि करिब करिब यही आर्थिक वर्षमा सक्ने भनेर चाहिँ प्लानिङ।
यो असारभन्दा अगाडि।
हजुर हजुर, त्यसरी प्लानिङ भएर काम भइरहेको छ। र प्यारलली बाहिरको रोड पिच र बस पार्कको पनि सम्पूर्ण कामहरू चाहिँ सँगै सकेर अपरेसनमा ल्याउने भन्ने किसिमको चाहिँ सोचाइरहेको हो।
अब अलिकति चाहिँ कस्तो पनि हो भने त्यो जुन संरचना बनेको छ अत्यन्त राम्रो, हेर्दा त राम्रो छ, गुणस्तरीयताको कुरामा चाहिँ तपाईँहरूले कसरी हेरिरहनु भएको छ? जस्तै त्यो एउटा वाल पक्कै ढल्यो, यो पनि अलिकति भनिदिनु पऱ्यो क्या तर है।
गुणस्तर, हजुर, गुणस्तरमा चाहिँ हामीले हरेक चिजहरू सुरुमै स्पेसिफाई गरेको हुन्छ कन्ट्र्याक्टले। अब त्यो चिजको सामग्री आयो कि आएन हामी टेस्ट गर्छौँ, भनेको सामग्रीकै गुणस्तर परीक्षण पहिल्यै गर्छौँ लगाउनुभन्दा अगाडि, मेटेरियल टेस्ट भन्छ। अब त्यो लगाइसकेपछि पनि त्यसले चाहिँ कतिको काम गरिरहेको छ। अब जस्तो सिमेन्ट मानौँ एउटा उदाहरण, पहिला सिमेन्ट आउनु अगाडि नै त्यो सिमेन्टको टेस्ट गरिन्छ, त्यस पछाडि सिमेन्ट लगाइसके पछाडि त्यो सिमेन्टको मजबुती क्युब बनाएर क्युब टेस्ट गरिन्छ कतिको काम गर्यो भनेर।
के हो? हजुर,
त्यसरी चाहिँ त्यो बाहेक हाम्रो पटक पटक विभिन्न लेभलमा अनुगमन पनि हुन्छ र हामी अब कन्सल्ट्यान्ट इलेक्ट्रिकलको पाटो हेर्ने परामर्शदाता पनि राखेको छौँ र यसरी विभिन्न लेभलमा चाहिँ अनुगमन हुँदै सुपरिवेक्षण हुँदै यसरी चाहिँ गुणस्तरको चाहिँ नियन्त्रण गरिएको छ। र अगाडिपट्टिको जुन सरले वालको कुरा गर्नुभयो त्यो चाहिँ हाम्रो बस पार्कको ठेक्का बाहेक अर्को छुट्टै ठेक्का, रोडहरू पिच गर्ने ठेक्का थियो।
अत्यन्त।
बस पार्कको लेभलभन्दा त्यो ड्रेनको लेभल चाहिँ अलिकति डाउन हुन आयो अहिले कन्स्ट्रक्सन गर्दाखेरि, र त्यो ड्रेनकै एजमा चाहिँ कर्बस्टोन परेको हुनाले कर्बस्टोनको पाटोहरू चाहिँ थोरै खसेको छ र हाम्रो ड्रेनको निर्माण व्यवसायीले यो 2-3 दिनभित्र चाहिँ प्लम वाल लगाएर त्यसलाई चाहिँ मजबुतीकरण गरिदिन्छु भन्नुभएको छ र सम्भवतः यो 3-4 दिनभित्रै त्यो पनि रिपेयर भइसक्छ होला।
अब अगाडि जुन अहिले बनिरहेको छ सडक, यो कति फिटको हुन्छ यो?
त्यो चाहिँ साइज, रोडको साइज अनुसार चौडाइ फरक छ।
हजुर
भ्रिकुटी मार्ग र बस पार्कको जुन ठाडो बाटो छ त्यो चाहिँ 12 मिटरको भनेको 40 फिटका रोडहरू रहेका छन् भने
हजुर।
तल्लो निलिमा मार्गको रोड चाहिँ 30 फिटको रहेको छ।
भनेपछि यो अब स्मार्ट बस पार्कमा प्रवेश गर्नका लागि चाहिँ जुन तल्लोपट्टि र माथिल्लोपट्टि दुईवटा द्वार छन्, कताबाट इन्ट्री हुने अथवा त्यो पछि निर्धारण हुन्छ कि?
हजुर हजुर, त्यो चाहिँ पछि नै हाम्रो यातायात व्यवसायी, ट्राफिक तथा हाम्रो मेयर साहबहरूसँग समन्वय गरेर एउटा यो पोलिसी लेभलको डिसिजन चाहिँ उहाँहरूले गर्नुहुन्छ। र टेक्निकल्ली अलिकति राम्रो हेर्दाखेरि चाहिँ इन्ट्री तल्लो साइडबाट इन्ट्री गरेर माथिल्लो साइडबाट एक्जिट गर्दा अलिकति राम्रो जस्तो देखिन्छ। त्यही पनि यो कताबाट इन्ट्री गराउने कताबाट एक्जिट गराउने भन्ने कुरो चाहिँ अलिकति प्लानिङ लेभलको डिसिजन निर्णयपछि नै होला।
अब त्यो सँगै अर्को चाहिँ त्यो जुन कम्पाउन्ड भित्र नै दुईवटा केही घरहरू छन्, ती घरहरूको बारेमा चाहिँ के हुन्छ अब?
हजुर, त्यो चाहिँ माथिल्लो कर्नरमा देख्नु भएको चाहिँ एउटा सार्वजनिक शौचालय ओपन स्पेसमा।
त्यो बाहेक तल पब्लिक क्या, अरू जनताको अरू मान्छेको घरै छ कि तल्लोपट्टि होइन?
हजुर हजुर, त्यो चाहिँ हाम्रो निर्माण क्षेत्रभित्रै पर्ने घर हो।
त्यो चाहिँ विवादको कुरा भएको त्यसैबाट हो।
त्यो चाहिँ अहिले त्यसको मुद्दा उहाँहरूले चाहिँ मुद्दा दायर गरेर चाहिँ जिल्ला अदालत सुनसरीमा विचाराधीन अवस्थामा रहेको हिसाबले चाहिँ अब त्यति हामीले कन्स्ट्रक्ट गर्न नसकेको हो।
ए भनेपछि त्यो भएर पछि त्यो पनि बन्ने नै रहेछ होइन?
हजुर हजुर, त्यो अहिले चाहिँ स्टे अर्डर छ अदालतमा, त्यो हिसाबले चाहिँ आन्तरिक आदेश भएको कारणले चाहिँ त्यति भाग चाहिँ अहिले छोडेको छ।
अब स्मार्ट बसपार्क धरानको लागि भानुचोक साँगुरिँदै गर्दा त्यहाँ सर्यो भने अलिकति चाहिँ सहज होला बजार क्षेत्र भन्ने कुरा छ, पार्किङ अव्यवस्थित भइरहेको बेलामा।
हजुर,
अब त्यहाँनिर चाहिँ त्यो स्मार्ट बसपार्क चाहिँ पछि इन हुने ठाउँ चाहिँ तिनकुनेबाट हुन्छ या माथिल्लोबाट हुन्छ?
इन्ट्री हुने अब टेक्निकल्ली हेर्दा त तल लाङ्गाली चोकबाट भने, किनभने लेफ्ट हाम्रो नेपालको भनेको लेफ्ट लेन हो चल्ने भेहिकलहरूको, तलबाट इन्ट्री गरेर माथि भ्रिकुटी चोकबाट एक्जिट राख्दाखेरि बेस्ट हुन्छ।
नै राम्रो हो। हजुर
तर यो चाहिँ विभिन्न लेभलमा छलफल गरेर हाम्रो यातायात व्यवसायी, ट्राफिक लगायत विभिन्न लेभलमा छलफल गरेर के गर्दा उपयुक्त हुन्छ सोही बमोजिम गर्दा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ।
प्रकाशजी, अब त्यो टर्मिनल भवन सहितको अत्यन्त आधुनिक स्मार्ट बसपार्क सञ्चालन भइरहेको छ। यहाँको फेसिलिटीको बारेमा एकचोटि सम्झाइदिनुहोस् न, के के हुन्छन्? जस्तै योभन्दा अगाडि पनि तपाईँले जानकारी दिनुभएको थियो, एउटा आनन्दले बस्न पाइने, नुहाउनु पाइने।
हजुर, त्यसमा चाहिँ हाम्रो मेन टर्मिनल बिल्डिङ भन्ने बित्तिकै टर्मिनल एयरपोर्टको टर्मिनल भवनहरूकै थोर बहुत कन्सेप्टले चाहिँ डिजाइन भएको हो। र त्यसमा भित्र फेसिलिटीहरू पनि अब वेटिङ चेयरहरूदेखि लिएर टिकट काउन्टरहरू छुट्टै, अनि डिस्प्ले, हाम्रो डिस्प्ले टिभीहरू अगाडि चाहिँ मोनिटरहरू छ भनेको त्यसमा इन्फर्मेसनहरू कुन बसहरू कतिखेर आउने जाने, र त्यसमा सिसी क्यामेराहरूले हाम्रो मोनिटर हुन्छ, सेक्युरिटी बुथहरू छ मोनिटर गर्नलाई, मिनी मार्टहरू, सपिङ रुमहरू छ माथिल्लो फ्लोरमा, कफी सपहरू लगायत विभिन्न किसिमका संरचनाहरू रहेका छन् र त्यो किसिमको फेसिलिटीहरू चाहिँ बिस्तारै भित्रै चल्दै जान्छ।
हजुर हजुर हजुर। अब योसँगै अहिले मैले देखेको चाहिँ पोलहरूमा सिसी क्यामेरा जडान भइसक्यो, बत्ती जडान भइसक्यो होइन?
हजुर हजुर, भइसकेको छ। हजुर
अब के चाहिँ बाँकी रह्यो अगाडिको बाटो एउटा
हजुर, बाहिरपट्टि अब एक्सटर्नलमा भनेको बाटो हो, भित्रपट्टिको त करिब करिब हाम्रो काम सम्पन्नै भएको हो सर। र माइनर त्यही मोडिफिकेसन, करेक्सन र केही बाँकी रहेका सानातिना चिजहरू मात्रै बाँकी हो।
भनेपछि यो असार मसान्तसम्ममा सञ्चालनमा आउने गरी तयारी भइरहेको छ।
हजुर हजुर, त्यसरी तयारी, त्यसरी टेक्निकल्ली चाहिँ हामीले त्यसरी चाहिँ आयोजनालाई सम्पन्न गर्ने हिसाबले तयारी चाहिँ त्यसरी गरेको छौँ।
अब एउटा यो बस पार्क, यो स्मार्ट बसपार्क चाहिँ एउटा कस्तो भने नेपालको पहिलो नमुना बसपार्क भनेर हामी दाबी गरिरहेका छौँ होइन?
हजुर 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 हजुर
र यहाँनिरको फेसिलिटीको कुरा यहाँले गर्नुभयो र यो बस पार्क सञ्चालन भएपछि चाहिँ धरानमा एक प्रकारको यो टर्मिनल भवनको निकै राम्रै चर्चा हुन्छ, गोलघर जस्तै।
हजुर हजुर हजुर, राम्रै, हजुर राम्रै पक्कै पनि हुन्छ भन्ने मलाई पनि लागेको छ।
प्रकाशजीले हेरिरहनु भएको छ होइन? हजुर,
किनभने अब टर्मिनल बिल्डिङ अलिकति हामीले एयरपोर्टको कन्सेप्टले पनि डिजाइन गरेर त्यसलाई अपरेसन पनि त्यही हिसाबले गर्ने हिसाबले चाहिँ गरेको छौँ तयारी, र पक्कै पनि केही हिसाबले चर्चा पाउँछ कि जस्तो लाग्छ।
हस्, thank you.
हस्, thank you.
दर्शक महानुभाव, भर्खरै धरान उपमहानगरपालिकाका इन्जिनियरसँग मैले कुराकानी गरेँ, यहाँले सुन्नुभयो होइन? यहाँले हेर्नु पनि भयो, यो यस्तो बन्दैछ। यो बस पार्कको अवस्थाको बारेमा सबै कुरा डिटेलली उहाँबाट जानकारी प्राप्त भयो भन्ने मलाई लाग्छ। किनभने कसरी काम भइरहेको छ, के भइरहेको छ, अब कहिलेसम्ममा ह्यान्डओभर हुने भन्ने कुरा पनि छ। र यिनै विषय र प्रसङ्ग राखेँ दर्शक महानुभाव। यो थोरै म बस पार्कको यो अगाडिपट्टिको बाटोको थोरै दृश्य देखाउँछु। यो चाहिँ तपाईँको चाहिँ 81/3/30मा सक्नुपर्नेमा एक वर्ष चाहिँ यसलाई म्याद थपिएको रहेछ। तर यो बोर्ड हेर्नुहोस् है, यो बोर्ड यस्तो भइसक्यो भने यो निर्माण सुरु भएको 78 सालदेखि निर्माण सुरु भएको भनेपछि तपाईँको चाहिँ यो कति पैसा हो भन्दा चाहिँ 20,18,46,131 रुपियाँ 70 पैसामा चाहिँ निर्माण हुनुपर्ने यो प्रोजेक्ट अहिलेसम्म चाहिँ यस्तै अवस्था रहेको छ। र यो असार मसान्तसम्ममा सकेर ह्यान्डओभर गर्ने भन्ने कुरा भएको रहेछ। यिनै विषय र प्रसङ्ग राख्दै अब म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय।